मेरो आत्मीयता, आज म राज्य भन्ने प्रसङ्गमा चर्चा गर्छु। राष्ट्र, यसलाई जान्नको लागि मैले गएका चर्चाहरूमा राजनीति, समाज, परिवार, विवाह आदि प्रसङ्गमा चर्चा गरिसकेको छु र ती चर्चाहरू जानेपछि यसलाई जान्न अझ सहज बन्नेछ र आज यही शब्दमा नै चर्चा गरौँ। राज्य भनेको, राष्ट्र भनेको मानिसले समूहगत रूपमा, सामाजिक रूपमा जुन दायरा बनायो वा पृथ्वीमा जुन स्थानगत रूपले मानिसहरू भिन्न भिन्न थिए र जब त्यस स्थानमा जनसङ्ख्या बढ्दै गयो वा त्यस स्थानलाई मानिसले उपयोगको लागि जसरी सीमाङ्कन गर्दै गयो र यस राज्य राष्ट्रको निर्माण भएको हो र मानिसले यही पशुतुल्य चेतनालाई संस्कारित गर्दै आज राष्ट्र राज्यको रूपमा जुन राष्ट्रियता यसमा मानिस फसेको छ। यो एउटा समस्या हो र यही समस्यालाई मानिसले सत्य भनेर यसैमा फसेको छ। यो ठुलो दुर्भाग्य हो। मानिसले यसलाई नै स्वीकारेको छ, यो नै सही हो भन्ने मानेको छ वा उसलाई यही नै सही हो भनेर मान्न बाध्य पारिएको छ, किनकि यो हतियारले, शासनले मानिसलाई बाध्य बनाइएको छ। राज्यको बल, शासनको बल भनेको हिंसा, युद्ध र हतियारले स्थापित गरिएको छ र मानिस यही नै सत्य भनेर मान्यो, जे मान्यो त्यही नै सत्य भन्यो र यही मान्यताले नै ऊ चल्दछ। पहिला त यो ठुलो भुल हो, यो न्यून चेतनाले स्थापित गरेको परिस्थितिगत समस्या थियो, उल्झन थियो। त्यस उल्झनलाई मानिसले समाधानको लागि होइन, त्यस उल्झनमा नै रहनको लागि, त्यही उल्झनमा एउटा दायरा बनाएर सम्झौतागत रूपले रहनको लागि नै यो स्थापित भएको हो। यस समस्याको जब राज्य स्थापित गर्नुपर्ने, समाजमा रहनुपर्ने सीमाङ्कन, यो सबै नियम कानुन शासन सबै यो जे व्यवस्था गर्नुपर्ने छ त्यो मानव जातिको लागि होइन, त्यो पशुतुल्य चेतनाको लागि हो। पशुमा जुन सामाजिकता, जुन भिडबद्धता, पशुमा त त्यो न्यून वा नगण्य रूपमा रहेको छ, त्यो पशुमा चाहिँ छ तर नगण्य रूपमा छ। यसमा पनि मानिसले अझ मूर्त रूपमा यसलाई स्थापित गर्नु ठुलो दुर्भाग्य भएको छ, ठुलो भुल भएको छ। यो मानवको चेतनाको होइन, यो पशु चेतनाको हो। अझ पशु चेतनाको पनि नभएर मानिसले जसरी संस्कारित गर्यो त्यो विकृत चेतनामा परिणत भएर अहिले हामीले राज्य र राष्ट्रलाई गुजारेका छौँ, भोगेका छौँ। यो ठुलो समस्याको रूपमा खडा भएको छ। यदि हामीले सामूहिकता, यो सङ्गठन, यो संस्था जुन राज्यको रूपमा स्थापित भएको छ, यसलाई व्यक्तिको उपयोगिताको लागि, व्यक्तिको जीवनको विकासको लागि, उसको व्यवहारिक र बौद्धिक दुवै पक्षको भोगको सहजीकरण गर्नको लागि, जीवनको वहनताको सहजीकरण गर्नको लागि एउटा उपयोगी साधन बनिदिएको भए त ठिक थियो, तर राज्य त्यसको ठिक उल्टो जीवनलाई सञ्चालन गर्ने, व्यक्तिलाई सञ्चालन गर्ने, व्यक्तिलाई नियन्त्रण गर्ने संस्था बन्यो, शासन बन्यो, नियम कानुन स्थापित गर्नु पर्यो। त यहाँ शासन र शासितको जुन पशुभन्दा पनि हीन अवस्थामा गुज्रनु पर्यो, जुन मानवको लागि शासन बिल्कुलै बन्दैन। न मानिस मानिसबीच शासन हुन्छ, न मानिस मानिसमा कोही शासित हुन्छ। मानिस व्यक्ति नै सर्वश्रेष्ठ हो र व्यक्ति व्यक्तिको एउटा मानवताको दायरा बन्दछ, मानवीय दायरा बन्दछ। मानवीय दायरा भनेको करुणाको हुन्छ, कल्याणको हुन्छ, हृदयको हुन्छ, प्रेमको हुन्छ, न कि युद्धको, नियमको, कानुनको। यो कुनै पनि मानवको बुद्धिलाई आवश्यक कुरा होइन। राज्यमा जे जति सीमाङ्कनको लागि व्यवस्था गरिएको छ त्यो मानव चेतनाको लागि होइन, बिल्कुलै पशु चेतनाभन्दा पनि विकृत, अझ यान्त्रिक चेतना बनिसकेपछि जबरजस्त स्थापित गरिएको, जबरजस्त संस्कारित भएर अहिलेको राज्य राष्ट्र खडा भएको हो। यसलाई हल गर्न निकै कठिन साबित भएको छ। सम्भव त असम्भव जस्तो लाग्छ, तर पनि मानिसले जान्न सकेको छ, जानिसकेको छ कि राज्य समस्या हो, राष्ट्र समस्या हो। कम्युनिस्टले साम्यवादको रूपमा राजनीतिमै बसेर जानेका छन्, राजनीति गरेरै यस कुरालाई उठाइरहेका छन् भने यो अब मानिसले सोच्न सक्ने, कल्पना गर्न सक्ने वा मानव चेतनामा गुन्जाइस भइसकेको कुरा हो कि राष्ट्र राज्य समस्या हो, भूल हो। यो जे संस्कारित बन्यो, पहिला जङ्गलबाट जमिनमा आउँदाको परिस्थितिगत रूपमा मानिसको जुन बौद्धिक श्रम नबनेर शारीरिक श्रम मात्र बनेर एकतर्फी रूपमा ढल्यो, त्यो परिस्थितिगत रूपमा यो राज्य निर्माण भयो, राष्ट्र निर्माण भयो, यो समस्याको रूपमा भयो, यो न्यून चेतनाको रूपमा स्थापित भयो। त अब यसलाई मानिसले हल गर्नुपर्नेछ। राजनीति भित्र नै जसले राजनीतिको चिन्तन गरेका छन्, राजनीतिको दर्शन, राजनीतिशास्त्र हामीले शिक्षाको रूपमा नै उपयोग गरेका छौँ कि राज्य एउटा मानिसको लागि दुर्भाग्य रूपमा खडा भएको छ। कोहीले यसलाई यसरी नै स्थापित गर्नु, मानिसको उपयोगिताको लागि अनिवार्य संस्थाको रूपमा स्थापित गर्नु भनेर विचार राख्दछन् भने कहिले यसलाई हल गर्नु, कम्युनिस्टले जुन साम्यवादको कल्पना गर्छन् त्यहाँ राज्यको सीमा रहँदैन। तर त्यसरी बाहिरबाट जुन राज्य हल भएको छ, राज्य हल त गर्नु नै छ, तर यसलाई हल गर्नको लागि बाहिरबाट मात्रै त्यो व्यवस्था ल्याएर हल हुन्न। यसलाई बौद्धिक रूपले मानिस त्यसको लागि योग्य रहनु पर्दछ, किनकि पशु चेतनामा तेरो र मेरो सीमाङ्कन छ। त्यो नगण्य रूपमा भए पनि पशुको भिड भिडले स्थानगत रूपले तेरो र मेरोको गुन्जाइसको चेतना बनाउँछन्। त्यसैले त्यो पशु चेतन स्तरको हो यो सीमाङ्कन, यो चेतना। मानिसले आफ्नो चेतनालाई त्यस पशु स्तरमा नै राखेर यदि राज्यलाई हल गरियो भने त्यो पनि कम्युनिस्टको कल्पना जस्तै हुन्छ साम्यवादको। तर त्यो बाहिरी रूपमा त हो, तर वास्तविक रूपमा साम्यवाद आउनको लागि मानिसको चेतन विकास पहिलो आवश्यकता हो। कम्युनिस्टले साम्यवादको लागि भौतिक विकास पहिलो आवश्यकता हो भनेर देख्दछन्। त्यहाँ समान रूपले सम्पत्ति बाँडिदिए पनि त्यस चेतनामा यदि म बचेको छ भने त्यो समान रूपले बाँडिएपछि त्यो म र मेरो हल हुन्छ भन्ने बिल्कुलै होइन। त्यो म र मेरो भन्ने उसको चेतनाको दायरा हो, त्यो चेतनाको अज्ञानता हो। त्यसलाई हल गर्नुपर्ने हुन्छ। मानिसले समग्र रूपलाई देख्नुपर्ने हुन्छ, एउटा परिवार जस्तै यस पृथ्वीलाई देख्नुपर्ने हुन्छ। सम्पूर्ण मानिसलाई एउटा परिवारको रूपमा गर्नुपर्ने हुन्छ। मानिसभन्दा अन्य जुन जातिहरू छन्, प्राणीहरू छन्, तिनीहरू बरु समाज हुन्। यस पृथ्वी जुन पुरा जैविकता यो राज्य हो, तर मानव जाति पृथ्वीभरि जहाँ भए पनि ऊ एउटा परिवार हो र परिवारमा हर व्यक्ति सर्वश्रेष्ठ हुन्छ, सर्वे सर्वा हुन्छ। परिवारमा हर व्यक्ति स्वतन्त्र सत्तामा रहनुपर्छ। परिवारको दायित्व, परिवारको महत्त्व मैले पहिलो परिवार भन्ने चर्चामा गरिसकेँ। जसरी परिवार एउटा स्वतन्त्र र जीवनको उपयोगी रूपमा परिवारको संस्थालाई हामीले स्थापित गर्न सक्यौँ भने र यो पृथ्वीलाई पनि मानव जातिलाई पनि एउटा परिवारको रूपमा लिन सक्यौँ भने अवश्य पनि हामीले कल्पना गरेको आदर्श राज्य, स्वर्गको राज्य वा साम्यवाद त्यो बाहिरबाट देखिएको होस् या मानिसको बौद्धिक विकासले ईश्वरीय मानव, ईश्वरत्व, साम्यिक मानव, सम्बुद्ध मानव, यो मानिसको चेतन श्रेष्ठता, त्यो मोक्ष, त्यो समाधि, त्यो चैतन्य, यो आवश्यक छ। मानिसले यो सबैलाई परिवार देख्नको लागि, राज्यको हलको लागि, सबै कुराको समाधानको लागि, एउटा स्वर्गीयताको लागि, एउटा आदर्शको लागि, एउटा आनन्दित जीवन बिताउनको लागि, एउटा आनन्दित रूपको प्रकृतिमा जैविक रूपले स्थापित सर्वश्रेष्ठ मानव जीवन लीलाको लागि पक्कै पनि यस बौद्धिक श्रेष्ठता नभइकन यस बौद्धिकताको परिपूर्ण उपयोग नगरेसम्म भौतिक रूपले हामीले जसरी साम्यवाद, आदर्श राज्य, स्वर्गको राज्य जे कल्पना गरेर यही राजनीतिक रूपले बदल्दै त्यो व्यवस्थालाई पाउने भनेर जसरी गए पनि त्यो आउनेवाला छैन, त्यो हुनेवाला छैन। अत अहिले नै हामीले साम्यवादको लागि समृद्धि, बाहिरको भौतिक सम्पन्नता र भौतिक समान रूपले बाँडफाँड यो नभएर मानिसले त्यस साम्यवादको योग्यताको लागि मानिसलाई साम्यिक मानवको चेतनाको विकास गराउनु पर्नेछ, साम्यिक मानवसम्म लानुपर्नेछ। तब त्यो स्वत साम्यवाद आउँछ। त्यो कहिल्यै आउने, त्यो पछि विकसित भएर आउने भन्ने बिल्कुलै होइन। त्यो जति नै सम्पन्न राज्य बनाए पनि, सबैलाई समान रूपले सम्पत्ति बाँडे पनि त्यो साम्यवाद आउँदैन, त्यो समानता बिल्कुलै आउँदैन। मानिस साम्यिक मानव नबनेसम्म, सम्बुद्ध मानव नबनेसम्म, ईश्वरीय मानव नबनेसम्म बिल्कुलै त्यो स्वर्गीयतामा हामीले जीवन लीला गर्न पाउने छैनौँ। जुन आज हामीले भोगिरहेका छौँ त्यो समस्या हो भनेर हामीले मान्न नै हामी तयार छैनौँ। सबभन्दा ठुलो समस्या त यही नै हो, किनकि राज्य के हो भनेर उनीहरूले मात्र चिन्तन गरेका छन्, जसले राजनीतिमाथि सोचेका छन् वा जसले राजनीतिमा काम गरेका छन् उनीहरूले त यो सोच्न पनि भ्याउँदैनन्, यो सोच्दैनन्। उनीहरूले यो सोचे भने उनीहरू आफै रहँदैनन्।
जसले राजनीति गरेका छन् उनीहरूले पनि राज्य के हो, राजनीति के हो भनेर सोचेका छैनन्। उनीहरूले राज्य यसरी नै गर्नको लागि यही नै सत्य हो, यसरी नै चल्नुपर्छ या अनेक सिद्धान्त विचारहरू ल्याएर एकपछि अर्को गर्दै परिवर्तन गर्दै विपन्नताबाट सम्पन्नता, यही भुलभुलैयामा राजनीतिको संस्कार एउटा जुन संस्कारित गरेका छौँ, यहाँबाट पनि बाहिर आउनुपर्नेछ। तर राजनीति सबै यसमा फसिसकेको छ। फेरि यो शक्तिमा छ, सत्तामा छ, नियम र कानुनको दायरामा छ, शासनमा छ, त यो त्यति सजिलै हल हुन सक्ने स्थितिमा छैन। अब दुई चारजना चिन्तकले, विचारकले राज्यको बारेमा आदर्श राज्य, साम्यवाद, स्वर्गको राज्य जे कल्पना गरे पनि त्यो राजनीति गर्नेले या शासित सबैले नबुझ्दासम्म यो स्थापित रहन सक्दैन। यो एउटा दर्शनको रूपमा मात्र लिइन्छ, यो एक किताबमा मात्र पढिन्छ, शब्दमा मात्र, त यो कहिल्यै लागू भएको छैन, अहिलेसम्म भएको छैन। अब राज्यलाई हल गर्नको लागि कसरी हल गर्ने त, कसरी अगाडि बढाउने? एकैचोटि राज्यलाई साम्यवादको रूपमा समाप्त गरेर पनि यो हल भएर जाँदैन भने पहिला अब यसलाई हल गर्नको लागि पहिलो जग जुन आजसम्म उपेक्षित भयो, बौद्धिक श्रम, चेतनाको श्रम, त्यस ईश्वरीय चेतनासम्म मानिस पुग्नुपर्ने जुन श्रम छ त्यो श्रम लागू गर्नु पर्यो। तब राज्य त्यस बौद्धिक आँखाबाट अवश्य नै हल हुनुपर्ने, अवश्य नै समस्याको रूपमा देखिनेछ। तब जुन समस्याको रूपमा देखिनेछ तब त्यसको कारण सहजै मानिसले पत्ता लगाउनेछ। त्यसको कारणलाई हामीले बिस्तारै समाधान गर्दै जानेछौँ। तब राज्य हल अवश्य हुन सक्छ, राज्यलाई हल गर्न सकिन्छ या राज्य स्वतः हल भएर जान्छ। हामीले त्यस चेतनालाई त प्राप्त गरौँ, बौद्धिक श्रमलाई जोड दिउँ, बौद्धिक सम्पन्नतालाई जोड दिउँ, न कि भौतिक सम्पन्नतालाई। भौतिक सम्पन्नता पनि आवश्यक छ। विज्ञान प्रविधिलाई मानव अनुकूल, जैविक अनुकूल, प्रकृति अनुकूल बनाएर यसलाई पनि विकसित रूपले उपयोग गरौँ, विकसित रूपले अगाडि बढाउँ। भौतिक सहजीकरण, भौतिक सुविधाको पनि अवश्य उपयोग गरौँ, तर मानवीय श्रम, मानवीय बौद्धिकता र मानवीय शारीरिक व्यवहारिकता, यी दुवैको श्रम कायमै रहोस्।